विचारमा यो फ्रेन्चाइज सोज हो, सबैलाई थाहा छ, जुन युथमा एकदमै चर्चित छ। सो यसको बारेमा मैले बोलिरहनु पर्नेमा जरुरी पनि लाग्दैन, किनभने everybody knows about it. So मेरो चाहिँ अनुबन्धी चाहिँ यसमा सिजन 3 देखि भएको थियो र डिरेक्टेड बाई अमन प्रताप अधिकारीज्यूले मलाई साइन गर्नुभएको थियो भनौँ न, हिमालयन टिभीको माध्यमबाट चाहिँ। सो त्यतिखेर चाहिँ मलाई एकदम ठुलो च्यालेन्ज थियो, किनभने म अर्कै फिल्म क्षेत्रबाट एकैचोटि म यो रियालिटी सोमा आउँदाखेरि मलाई पनि एकदम ठुलो चुनौती थियो, एकदमै हुन्छ नि, जस्तै अब दिया दिदी समन लौरे भनौँ, रेमन दाई भनौँ, उहाँ त सिजन 1 देखि नै कन्टिन्यू गरिरहनु भएको, तर मेरो लागि चाहिँ एकदम ठुलो चुनौती थियो र मैले मेरो विचारमा मेरोबाट चाहिँ एकदमै राम्रो प्रयास गरेको थिएँ जस्तो लाग्छ मलाई चाहिँ। र सिजन 4मा पनि डेफिनेटली फेरि यही टिम हामी रिपिट भएको छौँ र यसलाई अझ मोर एन्टरटेनिङ गराउँछौँ, अझ थ्रीभन्दा फोर अझ बेटर बनाउँछौँ। डेफिनेटली डिरेक्टर चेन्ज भएको छ, तर यसलाई अझ हामी सबैजना मिलेर एकजुट भएर चाहिँ यसलाई अझ उचाइमा लाने चाहिँ हामी सबैजनाको कोसिस जारी छ। Thank you very much.
Season 1 पनि गरियो, 2 पनि गरियो, 3 पनि गरियो र 4 अब आउनेवाला छ र हरेक सिजनमा एक्साइटमेन्ट र एनर्जी लेभल त्यत्तिकै बढ्दो छ। र हिमालय रोडिज साथसाथै नेपालमा अरू थुप्रै रियालिटी सो पनि छ, तर हिमालय रोडिज चाहिँ मलाई मेरो पर्सनल भ्यूमा चाहिँ, no disrespect to other reality show, तर हिमालय रोडिज चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा रियल रियालिटी सो जस्तो लाग्छ, किनभने जहाँ चाहिँ एकचोटि क्यामेरा अन भएपछि कट हुँदैन, जुन हामीले रियल सिनलाई क्याप्चर गर्छौँ। That's why I would love to call Himalaya Roadies a real reality show. अनि एक्साइटमेन्ट त्यत्तिकै बढी छ। हाम्रो नयाँ डिरेक्टर साहब सिमस दाई हुनुहुन्छ। सिमस दाईले डेफिनेटली नै सुनमा सुगन्ध थप्ने थप्ने नै छ जस्तो लाग्छ मलाई। अनि एज अ डिफेन्डिङ च्याम्पियन पहिलाको सिजन 3 टिम ग्रिनले जितेको थियो, त्यसै कारणले प्रेसर त छ अझै पनि अगाडि बढ्ने भनेर स्ट्राटेजी अहिलेदेखिबाट बनिरहेको छ, होइन केटा? अनि अब let's see कसले जित्छ, मे the best win भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो स्पोन्सर्स यामाहा, हिमालय टिभी र लगायत अरू सम्पूर्ण स्पोन्सरहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much.
रह्यो। जस्तै पहिला फर्स्ट र सेकेन्ड सिजनमा चाहिँ जजको हिसाबले गरियो भने थर्ड सिजनमा चाहिँ हामी ग्याङ लिडरको हिसाबले गरियो, जो चाहिँ हामी टास्कमा पनि इन्भल्भ हुनु पऱ्यो, इमोसनल चिजहरू सबै कुरामा त्यो रियलिजममा चाहिँ पुरै टोटल्ली चाहिँ हामी इन्भल्भ भयौँ, होइन? सो हरेक सिजनमा एउटा नयाँ अनुभव थपिँदै गएको छ। र साँच्चै अघि लाउरेले भने जस्तो यो साँच्चीकै एकदमै प्योर रियलिस्टिक रियल सो हो यो। यसमा चाहिँ अब कुनै पनि कट हुँदैन, कुनै पनि किसिमको के अरे थपथाप गरेर केही देखाइँदैन, जे हुन्छ त्यहाँ घट्छ, जुन इमोसन हुन्छ त्यसलाई नै देखाइन्छ, होइन? म आफ्नो सोको बारेमा भन्न सक्छु, अरूको सोको बारेमा चाहिँ मैले केही भन्न सक्दिनँ। त्यही भएर चाहिँ मैले आफ्नो बारेमा भने, आफूलाई बढा चढाएर चाहिँ भनेको होइन, जे अनुभव रह्यो त्यही अनुभव मैले मात्र भनेकी हो, होइन? अब यो फोर्थ सिजन भएको छ, फोर्थ सिजन पनि यही ग्याङ हामीसँगै जाँदैछ, एउटा नयाँ अनुभव रहन्छ जस्तो लाग्छ, किनभने डिरेक्टर नयाँ आउनुभएको छ, नयाँ टिम, डिरेक्सन टिम चाहिँ नयाँ आउनुभएको छ र सिमोस दाईसँग चाहिँ र सिमोस दाईको टिमसँग चाहिँ एकदमै धेरै अपेक्षा छ दाई भन्दैछु है यहाँ चाहिँ टेबलमा बसेर। सो र एकदमै नयाँ अनुभव पनि गर्न पाइन्छ जस्तो लागिरहेछ र त्यसमा चाहिँ सोको डिजाइन अर्गनाइजरको त्यति नै ठुलो हात हुन्छ र कन्टेस्टेन्टहरू कस्तो आउँछ त्यसमा पनि ठुलो ठुलो त्यसमा पनि त्यो एकदम डिपेन्डेन्ट छ है त्यो सो चाहिँ। र मैले चाहिँ आशा चाहिँ यसपालि चाहिँ पहिला तिनवटा सिजनभन्दा पनि खतरा कन्टेस्टेन्टहरू, एकदम राम्रो पर्फर्म गर्ने कन्टेस्टेन्टहरू आउँछ भन्ने र नेपालको हरेक जिल्लाबाट, हरेक कुना कुनाबाट, गाउँहरू, स्पेसली गाउँहरूबाट चाहिँ म आओस् भन्ने चाहिँ मैले अपेक्षा गरेकी छु, होइन? सहरबाट मात्र होइन, सबभन्दा चाहिएको चाहिँ गाउँ गाउँ हो नि त, हाम्रो देश त खास भन्ने हो भने, होइन? जो चाहिँ थर्ड सिजनमा देखिएको छ धेरै नै, सो फोर्थ सिजनमा त्योभन्दा नै बढ्ता होस् र राम्रो कन्टेस्टेन्ट आओस् भन्ने चाहिँ मैले आशा गरेको छु। Thank you.
Hello everyone, my journey till now अहिलेसम्मको चाहिँ एकदमै has been really awesome. Season 1मा म जित्छु, म यो गर्छु भनेर केही पनि आएको थिएन। मलाई गर्न मन थियो, म आएँ र इभेन्चुअली जितेँ पनि। That was all due to my sports. म क्लाइम्बिङमा एज अ स्पोर्ट्स पर्सन पनि हुँ। अहिले चाहिँ म कोचिङ पनि गर्छु। सो त्यही भएर पनि सायद त्यही फिट भएर म सिजन 3मा एज अ ग्याङ लिडर पनि फिट हुन सकेँ र अहिले फोर्थ सिजनमा पनि आउन पाउँदा निकै खुसी लागिरहेको छ। र अहिले सिमोस दाईसँग काम गर्ने अवसर पनि पाएको छ, which I am very excited about. अनि सो लाइक लुकिङ फरवर्ड, अब आउने जो जो पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, अब कतिपय त हामीले मिस आउट पनि गर्छ होइन, कतिपय जो आउन चाहनुहुन्छ र आउन नसकिरहेको पनि हुन्छ। सो उहाँहरूलाई पनि अब रिच हुने गरी हामी पुग्नेछौँ सानो सानो सहरहरू, गाउँहरूमा पनि, र त्यहाँबाट आउने भावी रोडीहरूलाई चाहिँ मनैदेखि स्वागत छ। र we are here to take all of the new roadie comers होइन, जो रोडिज आउन चाहनुहुन्छ, हामी छौँ तपाईँहरूलाई साथ दिनलाई। तपाईँहरूलाई चाहेको जुन एक्सपोजर छ त्यो तपाईँको ट्यालेन्ट या जे पनि हुन्छ, I'm talking जो जो आउन चाहनुहुन्छ उहाँहरूको लागि भनेर चाहिँ। So as a coach, as a gang leader, as a guiding person, म चाहिँ लाइक इन लाइफ जेनरली पनि मेरो लाइफ नै यसरी बितिरहेको छ र रोडिजमा पनि I think it's rather than entertainment, मेरो लागि चाहिँ this is what I do जस्तो लाग्छ। So I am very excited for this new season, battle of survival भनेको छ। सो यो ब्याटल अफ सर्भाइभलमा को चाहिँ सर्भाइभ हुन्छ till the end. And so मेरो सिनियर जजेसहरूको छत्र छायामा पनि म हुर्केको हुँ र विथ लास्ट इयर अनुप विक्रमजी पनि आउनुभयो र we are very very
Season 4 लिएर हामी फेरि आएका छौँ तपाईँहरूमाझ। Season of survival, that's how it's gonna be. र अहिलेको माहौल पनि अलिकति त्यस्तै रहेको छ, किनभने we all are trying to survive in different ways, of course. So first of all, अनुपले welcome गरे जस्तै फेरि पनि म welcome गर्न चाहन्छु सिमोस दाई। Welcome to the family. And working in three seasons all together with Aman Dai and the team was amazing experience and journey. उहाँबाट र उहाँको टिमबाट मैले धेरै कुरा सिक्न पाएको छु and I'm sure everyone here agrees with me. र अहिले अब यो कार्यभार, डिरेक्टरको कार्यभार सिमोस दाइले सम्हाल्नु भएको छ and I am very much excited to work with him. I know him since long time, since I was kid, since we were kid actually. And उहाँसँग काम गर्दाखेरि जस्तो रमाइलो हुन्छ मलाई फिल भइरहेछ। अनि किनभने अहिले जुन चाहिँ प्रोमोहरू गऱ्यौँ हामीले, अहिले I already can see that excitement and hearing about हाम्रो जर्नीको प्लान्सहरू, I am very much excited दाइ। And yeah, I don't want to take much time, and also would like to thank Yamaha Nepal for being part of the show again. Thank you so much, and all our sponsors, Dabur as well. Thank you so much, and yes, we are back.
चाहिँ किन केटा मात्र भइरहेछ त? केटीहरू यदि भएन भने त पछि समस्या हुन्छ नि त केटीहरू आउनुको लागि। र यो पहिलो मिटिङमा नै फोर्थ सिजनमा पनि, थर्ड सिजनमा पनि यो कुरा निकालिएको हो। त्यसमा पनि हामीले काम गरेको हो। काम गर्दा गर्दाखेरि पनि डिजर्भिङ भएन भने त फेरि अगाडि जबरजस्ती महिला मात्र भनेर अगाडि त लग्नु मिलेन नि त। उसको पर्फर्मेन्स पनि त्यतिकै राम्रो हुनु पऱ्यो नि त। पर्फर्मेन्सको आधारमा रहेर तर पनि महिलालाई चाहिँ कसरी अगाडि बढाउने, त्यसको चाहिँ के गर्न सकिन्छ त भनेर त्यो कुरा चाहिँ हामी मिटिङमै बसेर हामीले चाहिँ कुरा गरेको थियो होइन। त्यसपछि चाहिँ त्यो चाहिँ स्पेसली नै यसपालि चाहिँ महिलाहरूलाई, लेडीहरूलाई, बहिनीहरूको लागि चाहिँ अडिसनदेखि नै, यसपालि त डिजिटल अडिसन छ नि, त्यसमा चाहिँ स्पेसली ध्यान दिनेछ। तर त्यसको मतलब यो चाहिँ नसोच्नु कि महिला, म आज महिला चाहिँ मैले महिलालाई अगाडि ल्याउनुको लागि चाहिँ डिजर्भिङ छैन भने चाहिँ उसलाई ल्याउँछु भनेर चाहिँ त्यो चाहिँ म कहिले पनि गर्दिनँ, महिला जित्नुपर्छ भनेर। तर डिजर्भिङ क्यान्डिडेट होइन, कन्टेस्टेन्ट ल्याउने यसपालि चाहिँ स्पेसली चाहिँ हामीले त्यसमा चाहिँ ध्यान दिनेछौँ। त्यस्तै खालको ल्याउँछ जित्न सक्ने त्यो टास्क के भने हामी ग्याङ लिडरहरूलाई पनि टास्क थाहा छैन कि। सो मैले रिक्वेस्ट के गरेको छु भन्दाखेरि चाहिँ त्यो चाहिँ जहिले पनि म डाइरेक्टर डिपार्टमेन्टमा के गर्नुपर्ने छ भने तपाईँहरूलाई त थाहा छ नि त, टास्क थाहा छ भनेपछि तपाईँहरूले चाहिँ कसरी चाहिँ हामीलाई हेल्प गर्नुहुन्छ त केटीहरू सेलेक्ट गर्नको लागि, त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ है भन्ने कुरा चाहिँ मेरो चाहिँ रिक्वेस्ट गइसकेको छ। र मेरो तर्फबाट र म मात्र होइन, मेरो विचारमा यहाँ ग्याङ लिडरहरू जो बस्नु भएको छ उहाँहरू पनि चाहनुहुन्छ यो महिला होइन भन्दैमा उहाँहरूले यो चाहनुहुन्न भने जस्तो चाहिँ मलाई लाग्दैन होइन। उहाँलाई पनि सबैलाई चाहिँ केटी लिडर बनोस्, के अरे विनर बनोस् भन्ने चाहिँ छ होइन। सो स्पेसल त्यसरी ध्यान दिन्छ कि यसपालि चाहिँ टास्कहरूमा भयो अरूमा चाहिँ। र प्लिज रिक्वेस्ट गर्दछु है, म यो सबै मिडियाको मार्फतबाट चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि महिलाहरूलाई चाहिँ प्लिज बहिनीहरू आउनुहोस्, डराउनु पर्ने केही ठाउँ छैन कि तपाईँहरूले चाहिँ खेल्न सक्दैन, गर्न सक्दैन भन्ने छैन है। रोडी सबैको लागि हो, सबैले खेल्न सक्छ। त्यसको लागि चाहिँ तपाईँ एकदमै बहादुर, एकदमै घरै उखाडेर फाल्नुपर्ने खालको हुनुपर्छ भन्ने जरुरी छैन। दिमाग हो सबैभन्दा ठुलो कुरा, जसले चाहिँ सर्भाइभ सोचेर तपाईँको दिमागले प्लान गरेर सर्भाइभ गर्न सक्नुहुन्छ भने तपाईँ सर्भाइभ हुन सक्नुहुन्छ रोडिजमा। त्यसको लागि चाहिँ मस्कुलर मात्र हुन आवश्यक छैन।
किन भन्दाखेरि यस्तो हो, अब कम्पिटिसनमा आएपछि त I'm the best भनेर त भन्नै पर्छ होइन, किनभने आफूले आफूलाई बेस्ट सम्झेन भने त त्यो त अरूले खाइदिइहाल्छ नि, त्यसै कारणले। अनि प्रेसर त छ, किनभने डिफेन्डिङ च्याम्पियन हो, प्रेसर छ। तर मलाई चाहिँ के लाग्छ भन्दा एज अ ट्रु आर्टिस्ट मलाई जति प्रेसर माथि जति प्रेसर पर्यो त्यति म राम्रोसँग पर्फर्म गर्न सक्छु जस्तो लाग्छ। त्यसै कारणले सिमोस दाई पुट प्रेसर अन मी।
हामीले पहिलेदेखि नै एक्चुली फिजिकल्ली फिट भएको मान्छेलाई मात्र चाहिँ पार्टिसिपेन्टको रूपमा चाहिँ सोचेको थिएनौँ होइन। अब इक्वली मेन्टली फिट पनि हुनैपर्छ, किनभने I'm sure if you have gone through all of our seasons and all of our task, त्यसमा चाहिँ ब्यालेन्स गरेको हुन्छ यो मेन्टली र फिजिकली एक्टिभिटिजहरूलाई चाहिँ। सो यसपालि पनि हाम्रो त्यस्तै नै रहनेछ र यसपालि चाहिँ अझ अलिकति एक्साइटिङ टास्कहरू हामी क्रिएट गर्नेछौँ, जुन चाहिँ हामी अब अहिले सिमोस दाइहरू कुरा गरिरहेका छौँ र ग्याङ लिडर्सहरूलाई पनि त्यसको लागि रेडी भएर बस्न चाहिँ म आग्रह गर्दछु, किनभने it's gonna be really really fun.
अब सायद चाहिँ अहिले भन्नु मिल्दैन, डेफिनेटली सबैजना हुनुहुन्छ, अब त्यो त गेममै देखाइन्छ, किनभने मेरो काम भनेको मेरो टिमलाई सर्भाइभ गराउने हो लास्टसम्म। किन भन्दा अब लास्ट चाहिँ हाम्रो चाहिँ क्वार्टर फाइनलसम्म चाहिँ हामीले पुगाउने हो, क्वार्टर फाइनल उसको आफ्नो खुदको दममा उसले जितेर देखाउने हो, किनभने हामी लास्टसम्म हामी उहाँलाई चाहिँ लाइक भोटिङ वाइज भनौँ या support wise, definitely support wise त हुन्छ, तर मेरो टिमलाई चाहिँ म लास्टसम्म बचाएर राख्छु, त्यही नै हो मेरो स्ट्राटेजी र उनीहरूको दममा जितेर अगाडि बढ्नुपर्छ। Thank you.
केही पनि एक्सपेक्ट नगर्नुहोस्। अब तपाईँहरूले अब के एक्सपेक्ट गर्नुभएको छ त्यो थाहा छैन मलाई, तर like as the person who I am, म जे छु त्यो तपाईँहरूले 1, 2, अब 2मा त नभनौँ, 1 र 3मा देख्नु भइसकेको छ। I am a sports person, I am a coach, and yeah, what else you want see? Do you want see any entertainment? It's pretty simple. जो जो पनि आउनुहुन्छ मेरो टिममा या अरू ग्याङ लिडरहरूको टिममा होइन, I will be available for everyone to give my guidance होइन। जसले सक्छ उसलाई पुऱ्याउन त सजिलो हुन्छ, तर नसक्नेलाई पनि कसरी चाहिँ सक्ने बाटोतिर लाने भन्ने कुरा चाहिँ I will try to do in each and इन्डिभिजुअलसँग चाहिँ। अब सबैजना अघि दियाले भन्नुभएको जस्तै अब सधैँ मेलले मात्र किन जितिरहेछ 1, 2, 3मा? अब हुन त अब लेडिजहरू त्यसरी आउन नसकेको पनि हो, तर अर्को चाहिँ अब कहिलेकाहीँ टास्क नै त्यस्तो भइदिन्छ, स्ट्रेन्थ बेस भइदिन्छ, त्यही भएर पनि नहुन सकेको पनि हुनसक्छ। So will try to do something that balance होस् सबैलाई। And as a person who I am, म सबैलाई चाहिँ इन्जोय गराउन खोज्छु। प्रेसर, अब लाउरे दाइले भने जस्तो प्रेसरमा राम्रो गर्न सक्नुहुन्छ भन्छ, मेरो चाहिँ ठ्याक्कै उल्टो छ। म चाहिँ प्रेसर सबैभन्दा लास्टमा लिने कुरा हो, प्रेसर चाहिँ सबैभन्दा कम भयो भने राम्रो हुन्छ। हामीले इन्जोय गर्न सक्यो भने जुनै पनि काम राम्रोसँग गर्न सक्छ। सकेसम्म म मेरो टिमलाई चाहिँ प्रेसर दिन खोज्दिनँ, सकेसम्म राम्रैसँग लान खोज्छु। र जो पनि आउनुहुन्छ केही न केही आउने पार्टिसिपेन्टहरूले सिकेर चाहिँ अवश्य नै जान्छ। अब एज एन इन्डिभिजुअलले हामीले एज अ ह्युमन के गर्नुपर्छ होइन, त्यही नै हो रोडीले गर्नुपर्ने। हामीले अब रोडी बनेर या खतरै चिज गर्नुपर्छ भन्ने छैन होइन। हामी एज अ ह्युमन के गर्नुपर्छ होइन, हामीले हिंसालाई नाइ भन्नुपर्छ, हिंसा देख्यो भने त्यसलाई रोक्नुपर्छ, त्यही नै हो रोडीले गर्ने भनेको। एउटा साहसिक बन्नुपर्छ, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, त्यही नै हो रोडी भनेको कर्तव्य। र सिजन 2को विनर अहिले फिल्म स्टडी गर्दै हुनुहुन्छ, अनि सिजन 3को विनर चाहिँ उहाँ अहिले आफ्नै स्पोर्ट्समा ध्यान दिइरहनु भएको छ। एज अ सिजन 1को विनर यहाँ छु, सिजन 4को winner definitely will be somewhere higher.